हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ हाम्रो भिडियोमा। आज चाहिँ 2082 सालमा सङ्घीय खरिदारलाई सोधेका वस्तुगत प्रश्न उत्तर जुन चाहिँ प्रथम पत्रको रहेका छन् तिनीहरू लिएर आएका छौँ। कति मिलाउनु भयो, कस्तो गर्नुभयो, प्रश्नहरू खासै अप्ठ्यारा पनि होइनन् र खासै सजिला पनि होइनन्, यस्ता किसिमका आएका रहेछन्। अब ढिलो नगरी के कस्ता प्रश्न आए र कुन कुन सही एथेन्टिक एन्सर हो अथवा यहाँ भएको मैले गरेको एन्सरमा केही प्रब्लम भएदेखि कमेन्ट गर्नुहोला। अब तपाईहरुले पनि आफूलाई जानेको कुरा लेख्नुहोला। हामी नै सही एकदम एक नम्बर सत्य कुरा होइन भन्ने कुरा म अवगत गराउँदै अब प्रश्न उत्तरतिर अगाडि बढ्छौँ। हाम्रो पहिलो प्रश्न थियो, यो चाहिँ किसी अन्तर्गत रहेको प्रश्नपत्रको क्वेसन हो। गोपाल वंशका शासनको केन्द्र कहाँ रहेको थियो? गोपाल वंशको शासनकालमा त्यसको शासन केन्द्र राजधानी कहाँ रहेको थियो? यसको सही उत्तर माता तीर्थ। त्यस्तै 2 नम्बरको छ, नेपालको प्रथम महिला राजदूत तलका मध्ये कुन हो भन्ने छ। यसमा चाहिँ बिन्देकेश्वरी शाह हो। त्यस्तै 3 नम्बरको प्रश्न छ, दिएका कथनमा कुन ठिक हो भन्ने छ। एकमा छ प्रजा जाति भन्नाले चेपाङ जातिलाई बुझाउँछ, जिरेल जातिको पुरोहितलाई छोबा भनिन्छ। यो जिरेल जातिको पुरोहितलाई छोबा नभनेर छोबा भनिँदैन, यसको चाहिँ नाक्सो हो। त्यस्तै यो प्रजा भनेर चेपाङलाई चिनिन्छ, त्यस अन्तर्गत हाम्रो एन्सर चाहिँ अप्सन डी हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 4 मा छ, तलका भनाइहरू अध्ययन गरी सही विकल्प रोज्ने भन्ने छ। सिख धर्मको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिब हो। मुस्लिम धर्ममा एक महिनासम्म रोजा बसी ईद पर्व मनाइन्छ। र 3 मा छ बौद्ध धर्मको धार्मिक ग्रन्थ त्रिपिटक हो। र 4 मा छ जैन धर्मका प्रवर्तक गुरु नानक हुन्। यसमा 3वटा भनाइ सही छन्, एउटा भनाइ गलत छ, यो अरू भनाइ सबै ठिक छन्। 4 नम्बरको भनाइ गुरु नानक नभई महावीर जैन हुन्। त्यसैले हाम्रो एन्सर सी 1 2 र 3 ठिक, 4 बे ठिक। त्यस्तै 5 नम्बरको प्रश्न छ, नेपालको आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन कुन पर्दछ भन्ने छ। नेपालको आर्थिक विकासको मुख्य चुनौती आर्थिक विकासका मुख्य चुनौती अन्तर्गत तलका मध्ये कुन कुन पर्छन् भन्दा विप्रेषण अथवा रेमिटेन्समा उच्च निर्भर हुनु। अब यी पर्न चाहिँ तिनटै पर्छन् है खासमा चाहिँ, अब यो सबै पर्न सक्छन्। यो एन्सर चाहिँ राजनीतिक अस्थिरता पनि हो आर्थिक विकासको। यसमा चाहिँ 2 र 3 मात्र नभई डी एन्सर जसको लाउनु भएको त्यो एन्सर सही हुन्छ। अथवा यो राजनीतिलाई स्किप गरेर सोध्यो भन्छ भने चाहिँ 2 र 3 सही एन्सर अन्तर्गत बी सही हुन्छ। अथवा यी तिनवटै कुरा चाहिँ राजनीतिक अस्थिरताका कारक तत्त्व हुन्। आर्थिक विकासका राजनीतिक अस्थिरता पनि आर्थिक विकासको चुनौती हो। त्यसैले 1 2 3 नै सबै चाहिँ अन्तर्गत पर्छन्, आर्थिक विकासका चुनौती अन्तर्गत पर्छन्। अब त्यस्तै 6 नम्बरको प्रश्न, तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस् भन्ने छ। बालाजु औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2016 मा भएको हो र बुटोल औद्योगिक क्षेत्रको स्थापना विक्रम सम्वत 2032 सालमा स्थापना भएको हो भन्ने छ। यी दुईटै भनाइहरू सही रहेका छन्। त्यस्तै तलका मध्ये तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस् भन्ने लेभल 2 कै प्रश्न हो। एकमा छ फोटोमिटर प्रकाशको तीव्रता नाप्ने यन्त्र हो भने, अल्टिमिटर उचाइ नाप्ने उपकरण हो भने, हाइग्रोमिटर चाहिँ वायुको आर्द्रता नाप्ने उपकरण हुन् भन्ने रहेको छ। यसमध्ये सबै कुरा सही छन्। यी सबै यन्त्र सही सही चिजको मापन गर्नका लागि बनेका हुन्। यहाँ भनेको भनाइअनुसार मिल्न गएको छ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, आर्थिक विकास आर्थिक वर्ष 2080-81 मा नेपालको कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ भन्ने कुरा आर्थिक गणना एकचोटि हेर्नुहोला, जस अन्तर्गत 13% चाहिँ सही एन्सर हो। त्यस्तै सरकारी तथ्याङ्क 9 नम्बरको प्रश्न छ, सरकारी तथ्याङ्क अनुसार आर्थिक विकास आर्थिक वर्ष 2080-81 मा नेपालमा कति पर्यटकले नेपाल भ्रमण गरे भनेको छु। यसमा चाहिँ गन्नै पर्छ, 1 10 100 1000 10,000 लाख 10 लाख 11 लाख 28,284 जनाले नेपाल भ्रमण गरेछन् सरकारी तथ्याङ्क डाटा अनुसार। त्यस्तै प्रश्न नम्बर 10 मा छ, पारिस्थितिक प्रणालीका प्रमुख जैविक तत्त्वहरू तलका मध्ये कुन होइन भन्ने छ। उत्पादक र उपभोक्ता, विच्छेदक यी तिनवटा अनिवार्य हुन्। परिपोषक जीव भन्ने चाहिँ यो नहुन सक्छ, यो होइन, त्यसैले बी हो। त्यस्तै 11 नम्बरमा छ, यो चाहिँ प्रश्न आइक्यू अन्तर्गत पनि लिन सकिन्छ, जीके अन्तर्गत पनि लिन सकिन्छ। यसलाई चाहिँ तपाईहरुले कसरी लिनुभयो, यो कुन खण्डबाट सोधो भन्ने नै यो छैन, यो जीके को कुन खण्डबाट सोधो त तपाईहरुलाई कमेन्ट गर्नु होला। अब यसमा 11 नम्बरमा छ, यदि कुनै कर्मचारीले निर्देशन पालना गर्न बारम्बार असफल हुन्छ भने निम्नमध्ये कुन उपाय प्रभावकारी हुन सक्छ भन्ने छ। अब यहाँ दिएका मध्ये ठाडो कठोर दण्ड दिने, निर्देशन परिवर्तन गर्ने, कर्मचारीलाई स्वतन्त्र छोड्ने भन्ने किसिमको छ। यो अनुसार चाहिँ ए को कर्मचारीलाई निर्देशनहरू स्पष्ट रूपमा बुझाउने भन्ने कुरो चाहिँ उपयुक्त देखिन्छ। त्यस्तै 12 नम्बरको प्रश्न छ, राष्ट्रिय जनगणना 2078 अनुसार थोरैदेखि धेरै जनसङ्ख्या, यहाँ झुकिन सक्नुहुन्छ तपाईँहरू, थोरैदेखि धेरै भनेको कमदेखि बढी भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, यसमा अत्तालिएर मिस्टेक गर्न सक्नुभएको हुन्छ। अब थोरैबाट बढी जनसङ्ख्या भएका जिल्लाहरूको क्रमशः चाहिँ मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला रहेका छन्। त्यस्तै 13 नम्बरको प्रश्न छ, दिगो विकाससँग सम्बन्धित निम्न कथनहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भन्ने छ। अब यहाँ दुईटा बुँदा दिएको छ। दिगो विकास सम्बन्धी अवधारणालाई नेपालको 9 योजनादेखि समावेश गर्न थालिएको हो र दिगो विकास लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा सम्बन्धी छ भन्नेमा यो 4 नम्बरको कुरो, 4 नम्बरमा चाहिँ गुणस्तरीय शिक्षा क्वालिटी एजुकेसन रहेको छ, यो भनाइ ठिक छ, त्यसैले बी मात्र ठिक। त्यस्तै 14 नम्बरमा छ, मानव मुटुमा कतिवटा भल्भ हुन्छन्? यसको सही उत्तर 4वटा। त्यस्तै 15 नम्बरमा छ, कोशिका सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? साइटोलोजी। त्यस्तै 16 नम्बरमा छ, आसियन राष्ट्र म्यानमारको मुद्रालाई के भनिन्छ? क्याट भनिन्छ। त्यस्तै 17 नम्बरको छ, संयुक्त राष्ट्र सङ्घको झन्डामा रहेको जैतुनको हाँगोलाई के को प्रतीकका रूपमा लिएको छ? यसको सही उत्तर हो शान्ति, पिसको। त्यस्तै 18 नम्बरको प्रश्न छ, युएनओले सन् 2025लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने निर्णय गरेको छ अथवा घोषणा गर्यो? यसको सही उत्तर हो अन्तर्राष्ट्रिय हिमनदी संरक्षण वर्ष। यो बीमा जसको लाउनुभयो त्यो मिल्यो। त्यस्तै 19 नम्बरको प्रश्न छ, तलका दिएका मध्ये न्याटो टेक्नोलोजिक्ससँग सम्बन्धित कुन हो भन्ने छ। अब यहाँ स्मार्ट इक्विपमेन्ट र कम्प्युटर्स भन्ने छ, यी दुईटै कुराहरू पर्छन्, त्यसैले सी एन्सर। त्यस्तै प्रश्न नम्बर 20 मा छ, संयुक्त राज्य अमेरिकाका 44औं राष्ट्रपति को हुन् भन्ने छ। 44औं राष्ट्रपति बाराक ओबामा हुन्। बाराक ओबामा पछि डोनाल्ड ट्रम्प भए, डोनाल्ड ट्रम्प पछि जोन बाइडन भए, जोन बाइडन पछि फेरि डोनाल्ड ट्रम्प भए। अहिले डोनाल्ड ट्रम्प कुन कतिौँ भन्छन्, अब 45औं भन्ने कि के भन्ने तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यस्तै 21 नम्बरको प्रश्न छ, सन् 2025मा दक्षिण एसियाली किसान सम्मेलन कहाँ सम्पन्न भएको थियो? यसको सही उत्तर हो नेपालमा। त्यस्तै हाम्रो अर्को प्रश्न छ 22 नम्बरमा, सौर्यमण्डलमा रहेका तल उल्लेखित ग्रहहरू सानोबाट ठुलो क्रम मिलाउनुहोस् भनेको छ। यो सानोबाट ठुलो भनेपछि तपाईँहरूले सुरुमा बुध सानोमै छ, त्यसपछि बुधपछि सानो कुन हो? मङ्गल हो, मङ्गलपछि सानो शुक्र हो, शुक्रपछि कुन हो? पृथ्वी, पृथ्वीपछि अरुण रहेको छ। सी एन्सर 1 4 2 3 5 जसको एन्सर लाउनुभयो त्यो मिल्न सक्छ, मिलेको हो। त्यस्तै 23 नम्बरको प्रश्न छ, खग्रास सूर्यग्रहण बढीमा कति समयसम्म लाग्छ? यसको सही उत्तर हो बढीमा 8 मिनटसम्म लाग्छ। त्यस्तै 24 नम्बरमा रहेको छ, विभिन्न भौगोलिक उपनाम र सोसँग सम्बन्धित ठाउँबीच जोडा मिलाएर सही कोड छान्ने। यसमा छ भौगोलिक उपनाम, नाइलको उपहार भनेर इजिप्टलाई चिनिन्छ ए को 4, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ बी को 3, चिनीको भाँडो क्युबालाई चिनिन्छ सी को 2 र आँसुको ढोका भनेर इजरायल जेरुसलेमलाई चिनिन्छ, त्यसैले डी को 1, त्यसैले हाम्रो एन्सर बी। त्यस्तै 25 नम्बरको छ, पृथ्वीको सतहदेखि कति किलोमिटर माथिसम्म वायुमण्डल फैलिएको छ? यसको सही उत्तर हो 960 किलोमिटर भन्दा 960 किलोमिटरसम्म। त्यस्तै 26 नम्बरको प्रश्न छ, तल दिएका राजा र सम्बन्ध घटनासँग जोडा मिलाई सही कोड छान्नुहोस् भन्ने छ। अब यो राजाहरू तिनले गरेका गतिविधिसँग अथवा तिनको घटनासँग सम्बन्धित छ। अब यहाँ भनिएको छ महेन्द्र मल्ल केसँग सम्बन्धित छ भन्दा प्रजा मर्दा छाक छोड्ने राजा भनेको ए को 4। त्यस्तै सुपुष्प भनेको पशुपतिमा देवल बनाउने राजा बी को 3।
अनि सीको प्रताप मल्ल भनेको हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने भनेपछि सीको 1। र डीको नरेन्द्रदेव भनेको मच्छिन्द्रनाथमा भोटो देखाउने जात्रा चलाउने भनेपछि डीको 2। त्यसैले एन्सर सी हुन जान्छ। ए को 4, बी 3, सी 1, डी 2। त्यस्तै 27 नम्बरको प्रश्न रहेको छ हाम्रो, विश्वका प्रमुख क्रान्ति र त्यससँग त्यो क्रान्ति भएको मितिसँग सम्बन्धित जोडा मिलाई सही कोड छान्ने रहेको छ। यसमा छ हाम्रो औद्योगिक क्रान्ति कहिले भयो त? औद्योगिक क्रान्ति भयो 18औं शताब्दीतिर। त्यस्तै फ्रान्सेली क्रान्ति कहिले भयो? फ्रान्सेली क्रान्ति भयो हाम्रो सन् 1789देखि 1799सम्म। त्यस्तै अमेरिकी क्रान्ति कहिले भयो? हाम्रो सन् 1775देखि 1783सम्म। फ्रान्सेली क्रान्तिपछि यो अमेरिकी क्रान्ति भयो। रुसी क्रान्ति कहिले भयो? सन् 1917देखि रुसी क्रान्ति भयो। त्यस्तै प्रश्न नम्बर 28मा छ, नुन खानी पाइने थाकखोला नेपालको कुन जिल्लामा पर्छ? थाकखोला भनेको नेपालको मुस्ताङ जिल्लामा पर्छ। त्यस्तै प्रश्न नम्बर 29मा रहेको छ, औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट सुरु भएको हो? औद्योगिक क्रान्तिको सुरुवात चाहिँ सर्वप्रथम कपडा उत्पादन गरेर भएको हो। त्यस्तै 30 नम्बरको प्रश्न छ, दोस्रो विश्वयुद्धको सन्दर्भमा दिएका कथनहरू पढी उपयुक्त विकल्प छान्नुहोस् भन्ने छ। दोस्रो विश्वयुद्ध सन् 1939 अक्टोबरदेखि सुरु भएको, यो भनाइ के रहेको छ? अक्टोबरबाट भएको हो, यो लेख्नुपर्ने कुरो हो। त्यस्तै इटाली र जापान जर्मनीको सैनिक गुटलाई एसिस पावर भनिन्थ्यो। त्यस्तै सीमा छ दोस्रो विश्वयुद्ध हुनुको कारण पेरिस र भर्सिलेजको सन्धिलाई पनि मानिन्छ। अब यो बी र सी चाहिँ ठिक कुरा हुन्, ए को ठिक होइन। त्यस्तै प्रश्न नम्बर 31मा छ हाम्रो, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकको रूपमा कहिले घोषणा गरियो भन्दा विक्रम सम्वत 2065 जेठ 15 गते गणतन्त्रात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकका रूपमा नेपाललाई घोषणा गरियो। अब यो गणतन्त्र दिवस मनाउने त्यसै कारणले हो। यस्तै गरी आजका हाम्रा 30वटा, खासमा 30वटा हुन्छ सिलेबस वाइज चाहिँ 31वटा जीके तर्फका प्रश्न उत्तर हामीले सक्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यसमा भएका प्रश्न र उत्तर केही समीक्षा गर्नुपर्ने किसिमको भए कमेन्ट गर्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेटिने नै छौँ। हस्त, धन्यवाद, नमस्ते।